अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो महिला र आध्यात्मिकता र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको यो साप्ताहिक सत्सङ्गमा। हरेक हप्ता जस्तै वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज जनवरी 18 को लागि विषयको शीर्षक परेको छ वुमेन एन्ड स्पिरिचुअलिटी, नारी र आध्यात्मिकता अथवा महिला र आध्यात्मिकता। यो विषय समसामयिक पनि र धेरै समयदेखि अथवा भनौँ स्वामीजीको समय 20औं शताब्दी जुन मूलतः रह्यो त्यो समयमा एकदम प्रष्टसँग स्पष्टसँग उहाँले विशेष गरी दक्षिण भारतको आफ्नो जहाँ सुरुवात गर्नुभएको थियो संस्था, त्यहाँ हुर्किँदा बढ्दा देखेको, भोगेको र आफूले ज्ञान प्राप्त गरिसकेपछि त्यो विवेकपूर्ण जुन चक्षु छ, आफ्नो ज्ञान चक्षु छ, त्यसको आधारमा जे देख्नुभयो, जस्तो बुझ्नुभयो र जे हुनुपर्छ जस्तो लाग्यो उहाँलाई, महिला र पुरुषको बीचमा शारीरिक र मानसिक क्षमतामा जुन भेद र गुणको भेद छ, एउटा स्त्रीण गुण र एउटा पुरुष गुण भनेर हामी जुन भन्छौँ त्यो गुणको भेद छ, त्यो भेदलाई अतिरञ्जित गरेर शोषण र सामान्य नागरिकको जुन पहुँच हुन्छ हरेक क्षेत्रमा, त्यसलाई पनि विभेदपूर्ण ढङ्गले यो समाजमा चलनहरू चलाइएको अथवा जसलाई हामी रूढिवाद भन्छौँ त्यो सबै चलाएर समाज र हाम्रा आउने पुस्ताहरूलाई पनि मानसिक रूपमा यो पक्षबाट, नारी र पुरुषको पक्षबाट रोगी विचार अथवा रोगी दृष्टिले हेर्ने चाहिँ हाम्रो चलन चलेको हो कि त्यसलाई सुधार्न कहाँ कहाँ सकिन्छ र यो हुनुपर्ने के हो, यो कसरी हुनुपर्ने हो, यो कहाँ बिग्रियो, जहाँ बिग्रे पनि अब हुनुपर्ने चाहिँ कसरी, हामीले अगाडिको पुस्तालाई कसरी सम्हालेर लिएर जान सक्छौँ, त्यो सबै चिज विवेचना गरेर स्वामीजीले आफ्नो धारणा यहाँ प्रस्तुत गर्नुभएको छ। र उहाँकै शब्दमा हेरौँ, यो बडा जटिल विषय छ सुरुवात गर्नलाई पनि, र यो यस्तो विषय हो, शीर्षक हो जसमा कसैले पनि आफ्नो जति जानेको छ त्यसको आधारमा आफ्नो वक्तव्य दिन सक्छ, धारणा दिन सक्छ। त्यतातिर नजाउँ, हामीलाई आफूलाई के लाग्छ भन्दा पनि हाम्रो श्रद्धेय गुरुले यसबारेमा हामीलाई के मेसेज दिन खोज्नु भएको छ त्यतातिर हामी जाँदछौँ। र उहाँको आज मूलतः हरेक क्षेत्रमा त भेदभाव भयो भयो, या आध्यात्मिक बाटोमा पनि भेदभाव गरिएको पाइन्छ अथवा पहुँचमै भेदभाव गरेको पाइन्छ भनेर चिन्तित मुद्रामा यो सब हामीलाई बताउँदै हुनुहुन्छ। सुरुवातमा उहाँ के भन्दै हुनुहुन्छ भने यो जीवन हो। जीवन हामीले जसरी यो चक्र चलाउँछौँ हाम्रो जीवन पुरै, त्यो एक्लै नारी अथवा एक्लै पुरुष अथवा नारी वर्ग र पुरुष वर्ग जुन समाजमा छ त्यो एउटा मात्रै वर्गले चल्न सक्ने चिज होइन यो, र चलेको पनि छैन आजसम्म। हरेक क्रियाकलापमा समाज चलाउनको लागि दुवैको मेहनत लागेको छ, परिश्रम लागेको छ, पहिला पनि लागेको थियो र आगामी दिनमा पनि लागिरहनेछ। सबभन्दा समाज चलाउनलाई जुन आर्थिक र अरू कारोबारी हिसाबले छ त्यसमा त छँदैछ। त हामी सबभन्दा फन्डामेन्टल मूलभूत कुरामा गयौँ भने जुन हामी सबै छौँ, हाम्रो उपस्थिति छ, त्यसको लागि पनि प्रकृतिले नै नारी र पुरुष दुवै एक ठाउँमा आउनुपर्छ भनेर भनेकै छ, अन्यथा यो सम्भवै छैन। हामीले आजभोलि जति कृत्रिमता ल्याए पनि त्यो कृत्रिमताको बिउको रूपमा एउटा अंश, नारी अंश र पुरुष अंश त पक्कै चाहियो नै। र त्यति हुँदा हुँदै पनि फेरि जन्म पश्चात एउटा पुरुष वर्गले नारी वर्गलाई जहिले पनि सेकेन्ड क्लास सिटिजन भन्नुहुन्छ, यहाँ दोस्रो दर्जाको नागरिक भनेर हेर्ने र व्यवहार गर्ने चलन लगभग विश्वका सारा सारा समाजमा देखिन्छ। त्यो चल्दै आएको छ, कहिले चल्यो थाहा छैन। हामीले पुराना चिजहरू हेऱ्यौँ भने कुनै एउटा सुरुवाती क्षणमा मातृसत्तात्मक थियो भन्ने कहीँ पढ्न पाउँछौँ, तर त्यो कालान्तरमा सबैतिर पुरुष वर्ग हाबी भएको र हाबी हुनु एउटा पक्षमा कसैले तर्क गरे पनि राम्रो नराम्रोको भए पनि, तर हरेक चिजमा पहुँचमा रोक लगाउने, हामीलाई थाहा छ कि अति विकसित भनिएका जुन मुलुकहरू छन् तिनमा पनि महिलाहरूले भोटिङको अधिकार त भर्खरै 100-150 वर्ष, बढीमा 200 वर्ष केही बोल्न पाउने, तर मलाई लाग्छ 100-150 वर्षभन्दा यताको इतिहास छैन। त्यत्रो वर्षसम्म त बोल्ने अधिकार, केही विचार राख्ने अधिकारबाट पनि वञ्चित गरिएको थियो। भने यो जुन भेदभाव हो, यो तथ्य हो, तथ्य हो यो। यसलाई काट्न सक्ने हामी कसैमा सायद सामर्थ्य छैन। हामीले तर्क दिन खोज्यौँ भने हामी कहाँ पुग्छौँ? एकैचोटि हामी उपनिषदहरूको कुरा गर्छौँ, ए गार्गी थिइन्, फलानु थिइन्, महिलाले त त्यहाँ पनि विचार राख्न पाएका थिए। तर त्यो कति पुरानो समय हो हामी आफै विचार गरौँ। अनि त्यसमा कुनै हामीले उदाहरण दिनको लागि समाजको उदाहरण नदिएर व्यक्तिको उदाहरण दिनु परेपछि हामी आफै बुझ्न सक्छौँ कि त्यो कतिसम्म विस्तारित थियो त्यो पहुँच। नत्र भए त हामी भन्थ्यौँ फलानु समाजमा यस्तो हुन्थ्यो पहिल्यैदेखि, फलानु समाजमा यस्तो थियो, फलानु समाजमा यस्तो थियो। त्यही भएर यो चलिआएको छ, कहिलेदेखि थाहा छैन हामीलाई। पक्कै कुनै समयमा त थियो होला बराबरी, कुनै एउटा कुनै कारणले आफ्नो शारीरिक सामर्थ्यले अरूलाई दबाउन खोज्ने जुन भनौँ न जिद्दी, अविवेकी र त्यो बाहुबलको अत्यन्त अभिमान भएका, देहाभिमान भएको एउटा समय कालखण्ड आयो होला, जहाँ यो सारा उलटपुलट जुन पहिला सिधा सिधा थियो त्यसमा भेदभावको श्रृङ्खला सुरु भयो होला। रिसेन्टली कुरा गर्दा हाम्रो भनौँ न यो राजा महाराजाको कुरा गर्दा महिलाहरूलाई अति थिचोमिचो गरियो भने पनि हामीलाई थाहा छ कि पृथ्वीनारायण शाहको बुहारी उनले नायबी शासन पनि चलाइन्। अब त्यस्तो एक्का दुक्का पात्र कोही इतिहासमा छन् जसलाई हेरेर हामी चित्त बुझाउँछौँ होइन, अथवा तर्क गर्नेले गर्छन् कि होइन, थिएन अथवा छैन। त्यही भएर यो चिज जुन तथ्य हो, तथ्यलाई समाजमा भित्र पसेर जनजीवन कसरी चलिराखेको छ हेरेर र मानिसहरूको सहभागिता के काममा कस्तो किसिमले छ भनेर भित्रसम्म पुगेर नबुझेसम्म हामी सतही रूपमा कहिले पनि अन्याय त भएकै छैन अथवा हुन दिन्नौँ, यस्तै कुरामा अल्झिरहन्छौँ, तर अन्याय सधैँ भइरहन्छ। त्यही भएर यो विषयलाई बुझ्न जरुरी छ। अझ आध्यात्मिकतामा त स्वामीजीले बारम्बार भन्नुभएको छ, आध्यात्मिकतामा त अरू धेरै चिजमा, भक्तिमा, अरू चिजमा धेरै पटक धेरै व्यक्तिहरू आएर एउटा समानता सबैको पहुँचमा ल्याउने कुनै न कुनै तरिका दुवैलाई दिए। महिलाहरू पनि जागृत हुन सक्छन्। भक्तिमा हामीलाई थाहा छ, भक्तिमा प्रवीण मीराबाई र अरू सहजोबाई सबै भनेर महिलाहरू पनि हामी थाहा पाउँछौँ। तर फेरि त्यही केही व्यक्तिहरू, तर बारम्बार यो ज्ञानी गुरुहरू अथवा ज्ञानी पुरुषहरू, उनीहरूले पुरुष भन्दाखेरि यहाँ महिला पुरुषको अर्थमा होइन कि पुरुष भनेको त्यो चेतन मन जसमा छ त्यो जागृत आत्मा, उसलाई भन्न खोजिएको। तर ती व्यक्तिहरू बारम्बार आए र कहीँ न कहीँ यो गलत भइरहेको छ, यसलाई बराबर गरौँ, यसलाई यसरी चाहिँ आध्यात्मिकतामा बराबरी गर्न सकिन्छ भनेर विभिन्न तरिका दिए र हाम्रो दैनिक जीवन सञ्चालन गर्दा गर्दै पनि। तर हामीलाई थाहा छ, हामी स्वामीजीले हामीलाई भन्नुहुन्छ यो कुण्डलिनी योग जति गर्दा पनि महिलाहरूलाई दिन गाह्रो थियो, असमानता थियो। किन? किनभने यति कठिन किसिमको आयो थियो यसको विधि, त्यसमा लामो समयसम्म गुरुको नजिकमा बस्ने जुन स्वतन्त्रता अथवा छुट महिलाहरूलाई एकदमै असम्भव प्राय थियो। 2 दिन भेटेर अथवा वर्षमा 2 दिन भेटेर त्यसरी हुने भएको भए त महिलाहरू पनि कुण्डलिनी योगमा दीक्षित हुन्थ्यो होला। त सामान्य रूपमै भेदभाव थियो। अन्य तरिका जुन आध्यात्मिक बाटोहरू छन् तिनीहरूमै पनि पहुँचको समस्या थियो। यो कुण्डलिनी योग जुन हामी सिकिरहेका छौँ त्यसमा त झन् अति थियो, किनभने त्यो त लगभग असम्भव प्राय। स्वामीजीले कहीँ भन्नुभएको छ कि यो त उहाँले सरल नबनाइदिनु भएको भए त महिलाहरू कहिले पनि कुण्डलिनी योगमा त्यसरी पहुँच, यसरी सजिलो सुलभ रूपमा पहुँच पाउने नै थिएन। त्यसैले बारम्बार यो समय घर्किँदै जाँदा, धेरै समयदेखि विभिन्न गुरुहरू आउँदै जाँदा धेरै परिवर्तनहरू भएका छन्, सकारात्मक परिवर्तनहरू भएका छन्। तर भेदभाव चाहिँ यो हाम्रो चलन हो, हाम्रो बानी हो, हाम्रोमा यस्तै हुन्छ, अथवा यो गर्नको लागि भनौँ न यो कार्यक्रम गर्नको लागि त यसै गरी गर्नुपर्छ, यसमा दायाँ बायाँ हुन दिनु हुँदैन भनेर विभिन्न समाजका अन्य पक्षहरूमा धेरै अथवा भनौँ कतिपय अवस्थामा त पर्याप्त सकारात्मक परिवर्तन हुँदा पनि नारी पुरुषमा जुन भेदभाव छ आध्यात्मिकतामा अथवा विभिन्न महत्त्वपूर्ण पक्षमा, आर्थिक अर्थोपार्जनका कुरामा अथवा रहनसहनका खानपिनका शैली अथवा घर परिवारमा कसरी खट्ने अथवा बाहिर कसरी गर्ने भन्ने चिजमा त्यो तादात्म्य ल्याउनको लागि चाहिँ त्यति खासै फरक परेको देखिँदैन। हाम्रो चलन चल्ती, अब हाम्रो संस्कृति भनेर अहिले त झन् संस्कृति भनेर त झन् गजबको यो चलेको छ, माहौल चलेको छ। एउटा मानिसहरू धेरै जोरदार रूपमा यसमा लागेका छन् हाम्रो पुरानो भनेर। तर पुरानो हुँदैमा सबै राम्रो हुँदैन, नयाँ हुँदैमा पनि सबै राम्रो हुँदैन। कुन चिज किन आयो भनेर त्यसलाई बुझेर त्यसको मूल मर्म जोगाउने किसिमले सकारात्मक परिवर्तन चाहिएको छ। त्यही भएर स्वामीजी भन्नुहुन्छ सोसल रिफर्म्स, यो जुन समाजमा परिवर्तन, सकारात्मक परिवर्तन त त्यति बेला मात्रै सम्भव छ जति बेला यो अलि तुच्छ किसिमको यो हाम्रो अभ्यास छ, सांस्कृतिक अभ्यास भनौँ अथवा हाम्रो चलन चल्तीमा गढेको छ भनौँ अथवा जुन परम्पराले दिएको छ भनेर हामीले केही गलत महिलाहरूलाई खालि चुलोमा सीमित गर्ने अथवा जहाँ बौद्धिक तर्क वितर्कको क्षेत्र छ त्यहाँभन्दा पर मात्रै तिमीहरूको क्षेत्र हो भनेर राख्ने जुन मूलत त्यो अभ्यास छ, त्यसलाई नहटाएसम्म कुनै पनि महत्त्वपूर्ण सामाजिक परिवर्तन हुँदैन, सकारात्मक परिवर्तन हुँदैन। र त्यो गर्नको लागि एक्लै महिलाहरू लागेर पनि हुँदैन, महिला वर्ग मात्रै लागेर पनि हुँदैन, एक्लै पुरुष वर्गले यिनीहरू त पिछडिए भनेर अति दयाभावले गरेर पुरुषहरूले मात्रै गरे भने पनि हुँदैन। किनभने यति लामो समय हामीले यो संस्कृतिलाई जोगाइराख्यौँ कि अब जो पीडित पक्ष छ उसलाई त्यो पीडामा पनि कता कता आनन्द आउन थाल्यो। धेरैले भन्नुहुन्छ मानसिक हाम्रो साइकोलोजिकल के हो भने हामीलाई जसरी गर्नुपर्छ भनेर हामी ट्रेन्ड भयौँ नि, त्यही नै ओहो मलाई त यो पनि आउँछ भनेर दङ्ग पर्ने स्थिति आउँछ। आफू शोषित भएको थाहै हुँदैन, मेरो यही नै धर्म हो भन्ने धर्मको व्याख्या त्यसरी गरिन्छ। म जे कर्म गरिराखेको छु, त कर्म र धर्म त हामी कतिपय अवस्थामा इन्टरचेन्जेबली लिन्छौँ, दुईटालाई साटफेर गर्छौँ, तर हो पनि त्यही धेरै अर्थमा कि मलाई यो आउँदछ, म यो गरिराखेको छु, म यसमा प्रवीण छु, त मेरो प्रवीणतामा म दङ्ग पर्छु, मक्ख पर्छु। भलै त्यो प्रवीणता मेरो शोषण गरिएको आफ्नो जीवनकालको मात्रै होइन, परम्परामा कति पुस्ता शोषण गरिएको प्रतिफल हो, तर त्यसमा मैले यति आनन्द पाउन थालिसकेँ भने, आनन्द त्यसलाई नभनौँ, त्यसमा आफू लगाव भइसक्यो, किनभने त्यही आउँछ, त्यही गर्छौँ, त्यसमा म अत्यन्त कुशल छु त्यो गर्न, त त्यो छोड्न पनि चाहँदैन मान्छे। र त्यो यो यहाँ स्वामीजी भन्दै हुनुहुन्छ के छोड्न चाहँदैन, महिलाहरू आफ्नो संस्कृतिले दिएका केही विशेष श्रृङ्गारका कुराहरू अथवा जुन घर परिवार जुन भनौँ न जुन गर्दै आउनुभएको थियो म नारी वर्ग, भान्सा, चुलो, खाना, पकवान, मिष्ठान्न, फलानु, यो चिजमा यो त हाम्रो प्रवीणताको, हाम्रो कुशलताको, हाम्रो क्षमताको, हाम्रो कौशलको कुरा हो भनेर त्यसबाट नहट्ने पनि स्थिति आउँछ। यो हामीलाई आउँछ, तिमीहरूलाई आउँछ ल भनेपछि जुन शोषणबाट मुक्त हुनको लागि एउटा अवसर थियो, त्यो एउटै चिज नभनौँ तर कुनै न कुनै चिजमा, किनभने हरेक कुनै पनि चिज एउटै त हुँदैन। एउटा ठुलो समारोह भइराखेको छ भने एउटा त्यसमा चम्किलो बिन्दु हुन्छ अथवा मणि जस्तो हुन्छ देखिने, राम्रो सुन्दर, तर त्यस पछाडिको मेहनतमा त्यो कारिगरी जुन छ त्यो मेहनतमा कति असुन्दर, कति दुःख, कति परिश्रम भनौँ, कति बोलीचाली पनि कति सुन्नुपर्छ अरूको, तर त्यो अन्त्यमा जुन सुन्दरता आउँछ नि त्यो बाहिर चम्किलोपन, त्यो एउटा चम्किलोपनको लागि बाँकी शोषण बिर्सिदिन्छन् धेरै मान्छे। अनि त्यो शोषण, त्यो क्रम जुन छ भेदभाव क्रम चलिरहन्छ। कसैले त्यो परिश्रमको फल मिठो हुन्छ भनेर व्याख्या गरिदिन्छ, कसैले यिनीहरूको कामै यति त हो भनेर भनिदिन्छ, कसैले आफैले यो त हामीले गरेको भनेर आफूले आफ्नो पौरख देखाए जस्तो गर्छन्, तर शोषित भएको भान हुँदैन। त्यही भएर पीडा पनि धेरै दिइराख्यो भने त्यो पीडामै मान्छेले सुखबोध गर्छ, त्यो भएन भने पनि मान्छेलाई छटपटी हुन्छ, आज त भएन नि भनेर। त्यसैले कहिलेकाहीँ यो एक्लै सम्भव छैन भनेको, पुरुष वर्गले दया देखाएर पनि हुँदैन अथवा शोषकले दया देखाएर पनि शोषण समाप्त हुँदैन र शोषितले एक्लै क्रान्ति गर्छु भनेर पनि हुँदैन। यो सबै एक अर्काले, दुईटा पक्षले भनेको पुरुष वर्ग र नारी वर्गले दुईटैले बुझेर यहाँ यहाँ गल्ती छ, यहाँ यहाँ गलत छ, यो यो चिज यो कारणले बनेको थियो संस्कार, यसलाई यसरी चलाउनु पर्छ भनेर बुझेर अनि दुईटैले समानान्तर रूपमा त नहुनु, मिलेर सामञ्जस्यपूर्ण ढङ्गमा हातेमालो गरेर अगाडि बढ्यो भने मात्रै यो सम्भव छ हट्नको लागि। नत्र हामीलाई थाहा छ, हामी देख्छौँ नि, हामी कार्यक्रमहरू हेर्छौँ, यो नारीको जुन पीडा छ यसको क्षेत्रमा त धेरै मान्छे काम गर्छन् नि आजभोलि पनि। तर हामी देख्छौँ कतिमा नारी प्रधान छ, त्यहाँ पनि उहाँहरूकै बाहुल्यता छ, पुरुषहरूको एकदमै कम छ। कुनै ठाउँमा हेऱ्यौँ भने अलि अग्रगामी देखिने होडबाजीमा पुरुषहरू पनि लागेका छन्, तर त्यहाँ पुरुषहरू मात्रै बोल्छन्, यसरी पो गर्नुपर्छ, तिमीहरूलाई केही थाहा छैन, यसरी गऱ्यो भने अगाडि हुन्छ, फेरि गडबड हुन्छ। त्यहाँबाट दुइटै हातमा मालो गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै सकारात्मक परिवर्तन समाजमा हुन सक्छ र लामो बाटो अगाडि जान सकिन्छ। किनभने जुन आधारभूत कारण थियो यो पुरुष र महिलाको भेदभावमा, त्यो उनीहरूको गुण थियो, शारीरिक र मानसिक गुण। जुन आजको टेक्नोलोजी जुन छ नि, अहिले त हामी स्वामीजीले यो लेख्नुहुँदा त त्यो पनि थिएन होला, भर्खर भर्खर सुरु भएको थियो, इन्डस्ट्रियल रिफर्म्स भइराखेको। आजभोलि टेक्नोलोजीले त हाम्रा सारा गुण दोषहरू हटाएर समान गर्न सुरु भइसके। मेसिन छन्, कसैले शारीरिक क्षमता देखाउनु पर्ने जरुरी नै छैन, दुइटैले बटन दबाए पुग्ला, दुइटैले लेखे पुग्ला, दुइटैले प्रोग्राम गरे पुग्ला। भने धेरै कम क्षेत्र छन् जहाँ जुन त्यो शारीरिक बल जुन पुरुषले मेरो क्षमता हो भनेर देखाउँदथ्यो, त्यो धेरै क्षेत्रमा त्यो प्रयोग हुँदैन। त्यो दुइटै समान भइसक्यो टेक्नोलोजीले गर्दा। र महिलाहरूको जुन गुण भनेर हामी जुन भन्दथ्यौँ, सहनशील छन् अथवा रसपूर्ण चिजहरूमा अथवा जुन कलापूर्ण चिजहरूमा उनीहरूको बाहुल्यता छ भनेर, र त्यो पनि यही टेक्नोलोजी र जुन यो जुन ज्ञान त्यो सम्बन्धी कला सम्बन्धी जुन पढाइ लेखाइ र सबै गरेर पुरुषको पनि पहुँच त्यति नै त्यहाँ पनि भइसक्यो। भनेपछि यो अहिलेको समयमा लगभग धेरै क्षेत्रमा केही विशेष परिश्रम गर्नुपर्ने आर्मी पुलिस र फलानु क्षेत्रमा थोरै फरक देखिएला, नत्र भने त दिनानुदिनका कार्यहरू त सबैमा त्यो लागू नै हुँदैन। भनेपछि अहिले पहिलेको भन्दा टड्कारो रूपमा मनलाई बदल्न जरुरी छ, शारीरिक रूपमा र धेरै क्षमता देखाउने जुन गुणदोषका आधारमा आफूले देखाउने अर्थमा बराबर भइ नै सक्यौँ, तर मनले त्यो गढेको कुरा, परम्पराबाट लिएर आएको कुरा हटाउन तयार भइरहेको छैन। र त्यसलाई जति चाँडो आत्मसात गऱ्यौँ हामी आफै र समाज पनि परिवर्तन हुन सक्छ। स्वामीजी त्यही भन्दै हुनुहुन्छ। उद्देश्य के हो? महिला र पुरुषको समानताको कुरा गर्नुको उद्देश्य के हो? हरेक जो नयाँ बच्चा जन्मिन्छ त्यो समाजमा, त्यो देशमा, त्यो इमान्दार, बुद्धिमान, एउटा क्षमतावान भनौँ र उत्तरदायित्व लिने खालको जिम्मेवार र एकदम सहज, सिधा, नैतिकवान नागरिक होस्। चाहिएको त त्यति। अहिले जे भयो भयो छोडौँ, यस्तो भयो भनेर भनेपछि अब के हुनुपर्छ? हाम्रो उद्देश्य त यति नै हो। त्यो त्यस्तो खालको अर्को नयाँ पुस्ता आउनको लागि त उसले सिक्नुपर्ने चिज त त्यो उसले अघिल्लो पुस्ताबाट पाउनु पर्यो। त उसको अघिल्लो पुस्ता भनेको उसका मातापिता अथवा त्यो मातापिता सरहका अग्रजहरू, गुरुवर्ग, दाई भाउजू फलानु यस्तै मामा माइजू सबै। र त्यहाँबाट किनभने सब बालकहरू स्वभावैले सबैतिर हेरेर सिक्ने, देखेर सिक्ने हुँदछन्। धेरै उनीहरूको हेर्ने जुन शक्ति र जुन भनौँ न त्यो टेन्डेन्सी त्यो बढी हुन्छ। हामीलाई थाहा छ, पहिला पनि कुरा गरिसकेका छौँ। उनीहरूलाई गर भनेको कुराभन्दा अरूले जे गरिराखेको छ त्यो कपी गर्ने टेन्डेन्सी बढी हुन्छ।
र उनीहरूलाई देखाउनको लागि भए पनि नयाँ समाज निर्माण गर्नको लागि जो अग्रज समाज छ, जो अहिले अडल्ट जो छ, वयस्क, उनीहरूले आफूले नैतिकता र घर परिवार समाजमा बराबरी जुन समानता भनेर भन्छौँ त्यसको प्रदर्शन गर्नुपर्दछ। र समानता भनेको, समानता भन्ने आफैमा शब्दमा धेरै बहस चल्ने शब्द हो। समानता भनेको के हो भनेर, समानता भनेको जे सहजपूर्ण ढङ्गले कुनै पनि मौका, अपर्च्युनिटी, कुनै पनि मौका पाउनको लागि जति पुरुष वर्गले त्यो मौका पाउँछन् त्यति नै महिला वर्गले पनि त्यो कार्य गर्ने मौका प्राप्त गर्नु नै समानताको सही अर्थ हो। धेरैजना रिजल्ट ओरिएन्टेड हुन्छन्, जसले फलानु चिजलाई पुरा गर्न सक्छ अथवा यो रिजल्ट ल्याउन सक्छ त्यसलाई मात्रै भन्यो भने त्यो समानता आउँदैन कहिले पनि। किनभने त्यो यो ल्याउँछ भन्नेमा हामीले पहिले कल्पना गरिसकेका छौँ कि यो कार्य गर्दा यो रिजल्ट आउँछ। तर हरेक कार्यको प्रतिफल आउनको लागि कति धेरै अरू कारकहरू हुँदछन्, अरू चिजहरू आउँछन्, फ्याक्टर्सहरू, ती चिजलाई बेवास्ता गरेको ठहरिन्छ। त्यही भएर मौका प्रथम हो। केही काम गर्न पाउने मौका, कुनै पढाइ पढ्न पाउने मौका, कुनै रोजगारी गर्न पाउने मौका, मौका महत्त्वपूर्ण हो। मौका पाएपछि त ती निखारिँदै जान्छन् अनि सबै प्रतिफलमा पनि बराबर हुने सम्भावना हुन्छ। हामीले जहिले पनि कसैलाई मौका दिँदा यसलाई दिउँ न त, किन यसलाई पछि पार्यो, होइन त्यसले गर्नै सक्दैन, त्यहीँ असमानता सुरु हुन्छ। किन गर्न सक्दैन भन्यो भने चारवटा कारण पनि गनेर देखाइदिन्छन्, त्यो गलत हो। किनभने कारण त हामी नगर्ने कारण हामीले जहिले पनि भेट्टाइराखेका हुन्छौँ। त्यही भएर हामीले आफ्नो जीवनमा नयाँ पुस्तालाई सिकाउनको लागि हामीले आफ्नै व्यवहारमा पनि नैतिकता र मौकाहरू दिँदाखेरि बराबरी समान किसिमले त्यसलाई बाँड्न सक्नुपर्छ र त्यो अरूले जुन नयाँ पुस्ताले देख्ने गरी हामीले प्रदर्शन गर्नुपर्दछ। नैतिकता प्रदर्शन गर्न पनि जरुरी छ। म भित्रभित्र नैतिक छु, ठिक छ, तर नयाँ पुस्तालाई सिकाउनु पर्छ, पढाउनु पर्छ, यसरी गर्नुपर्छ, हेर त फलानाले यसरी गरेको छ भनेर देखाउन सक्नुपर्छ। अवश्य यो स्पष्ट देखिने चिज हो कि पुरुषहरू मात्रै राम्रो शिक्षा प्राप्त गरे, पुरुषहरूले मात्रै परम जुन घर परिवारको जो अर्को पुस्तामा सम्पत्ति हस्तान्तरण गर्दा पुरुषले मात्रै पाए र सेवा सुविधा पहिला भन्थ्यो नि दही दुध घिउ सबै छोराहरूले मात्रै खाने, अरू सेवा सुविधा सबै उनीहरूले मात्रै पाए र त्यो सबै चिज नारी वर्गले पाएनन् र उनीहरू जहिले पनि शोषित जस्तै भए, शोषित नै भए भने के हुन्छ? एउटा पक्ष बलियो भएको जस्तो लाग्छ र त्यो पक्षले गर्ने काम एउटा हदसम्म अगाडि गएको जस्तो लाग्छ, तर अर्को पक्ष, आधी पक्ष जुन छ समाजको, आधी वर्ग छ, त्यसले मूल्य चुकाइराखेको हुन्छ। र यदि अर्कोले मूल्य चुकाएर आफू चाहिँ अगाडि बढ्छ भने त्यो मूल्य नचुकाउने अवस्थामा एकै पटक धराशायी हुन्छ। मूल्य चुकाउने व्यक्ति त तल्लो, जसरी काठको हामी माथि एउटा बनाउँछ चाङ लगाएर एकदम अग्लो बनाएर हामी बच्चामा खेल्छौँ नि, हो त्यो पुरुष वर्ग सबै यदि थिचोमिचो नारी वर्गमा गरेर उभिएको छ भने चाङ लगाएर राखेको माथिको जति अग्लो देखिन्छ त्यो पुरुष वर्गले आफ्नो एचिभमेन्ट भन्छ। कसको मूल्यले? सबभन्दा तल जो छ र त्यो तलको मान्छे अह म गर्दिनँ भनेर हल्लियो भने त्यो त्यत्रो धेरै चाङ लगाएको चिज एकै पटकमा खस्छ, एकै पटक, एउटा एउटा गरेर खस्दैन, सबै उपलब्धिहरू एकैचोटि धराशायी हुन्छन् र भइराखेको छ, जसलाई लुकाउन खोज्दाखेरि झन् ठुलो समस्याहरू देखिन्छ। मेरो समाजमा यो छैन भनेर लुकाउन खोज्नु उसले नजान्नु हो, अज्ञान हो। र मेरो समाजमा हुँदैन भन्नु उसले आफैले गरेको गल्तीमाथि पनि ढाकछोप गर्ने। किनभने हामी समाज कसरी भन्छ, समाज त मानिसै मानिसको एउटा समूह। 1 + 1 2 भनेको जस्तो 1 भन्ने नभएसम्म 2 त हुँदै हुँदैन। हामी समाज यस्तै छ, देशै यस्तो छ भन्यो भने त्यो होइन। म यस्तो छु भन्नलाई हामीलाई जहिले पनि हाम्रो अभिमानले दिँदैन। तर देश यस्तो छु, देश यस्तो छ, समाज यस्तो छ भन्नुभन्दा म यस्तो छु, म परिवर्तित हुन्छु। त्यसरी गऱ्यौँ भने हामीले धेरै चाँडो अहिलेको अवस्थालाई सकारात्मक परिवर्तन गराउन सक्दछौँ। यो अज्ञानबाट हट्नुपर्छ। अज्ञान के को भन्दा हामी फरक हौँ भन्ने चिज अज्ञानताले दिएको हो। कोही फरक छैन, आत्माको शरीरीकरण हो। स्वामीजीले हामी आध्यात्मिक रूपमा आजको विषय नै नारी र आध्यात्मिकता। हामी आत्मा हौँ भनेर भनिसकेपछि त आत्माको शरीरीकरण मात्रै हो। किन हो? किनभने प्रकृति चलाउन, प्रकृतिको जुन सिस्टम छ त्यो चलाउनको लागि महिला र पुरुष भएर त्यही आत्माले शरीर धारण गरेको छ। त्यसलाई नबुझिकन हामी सबै विरोधाभासहरू यो संसारमा सिर्जित गर्दछौँ। भर्खरै मैले कतै सुनेको कथा सान्दर्भिक हुन्छ कि जस्तो लाग्यो। एउटा अधवैँसे पुरुष व्यक्ति जो सन्त भेषमा थिए, सन्त साधु सन्त जस्तो व्यक्ति रहेछन्, धेरै नाम कहलिएको। अनि आफ्नो जहाँ थियो आश्रम त्यहाँबाट बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक जस्तो एकछिन घुम्नलाई निस्किँदो रहेछन् हरेक दिन। बाँकी दिनभरि अरू चेलाहरू अरू व्यक्तिहरूलाई अलिकति ज्ञान दिने, बाँकी आफ्नो साधनामा रत हुने। त उनलाई एक महिला भेटिन्छन्, सायद वेश्या एकजना भेटिन्छन् महिला। हरेक दिन बिहान उनी जाँदाखेरि अथवा बेलुका भेट हुँदा उनले के भन्छन् भने, तिमी एकदम सुन्दर लाग्छौ मलाई, मसँग विवाह गर, मसँग विवाह गर, सन्तलाई भनिरहेछ। अनि सन्त हाँस्छन्, मुस्कुराउँछन् अनि छोडिदिन्छन्। तर ती महिलाले, ती स्त्रीले हरेक दिन प्रश्न सोध्छ, हरेक दिन, मतलब तिमी किन गर्दैनौ? अनि एक दिन त अति हुन्छ, के तिमी पुरुष होइनौ? महिलासँग विवाह गर्न सक्दैन, तिमी त एक्लै छौ, विवाहित भएको भए पनि एउटा कुरा हो, के तिमी पुरुष होइनौ? अन्त ती सन्तले एकछिन सोचेर भन्छन्, यो प्रश्नको उत्तर म अहिले दिन सक्दिनँ, तर म विवाह गर्न सक्दिनँ तिमीसँग। यो क्रम चलिरहन्छ, वर्षौँ चल्छ, 3-4 वर्ष। अनि केही समय ती पछि ती सन्त बिरामी हुन्छन् आफ्नो अन्तिम समयमा। अनि उनले आफ्नो चेला एकजनालाई बोलाउन पठाउँछन्, ती स्त्रीलाई खोजेर लिएर आइज त्यो व्यक्ति, त्यो स्त्रीलाई। स्त्री जान्छ। अनि किन बोलाउनु भयो? तिमीले सोधेको एउटा प्रश्नको उत्तर मैले दिन बाँकी छ। के उत्तर दिन बाँकी छ? तिमीले मलाई के तिमी पुरुष होइनौ भनेर सोधेकी थियौ। आज म उत्तर दिँदछु कि भक्तिको हिसाबले भन्यो भने म त स्त्री नै हुँ, किनभने म भक्त हुँ, पुरुष त त्यही एउटा मात्रै छ। भक्तिबाट भन्यो भने हामी सबै स्त्री हौँ, किनभने हाम्रो मालिक जुन पति भनेर भन्छ त्यो परमपति भगवान हो। र ज्ञानको हिसाबले भन्यो भने म पनि पुरुष हुँ, तिमी पनि पुरुष हौ, हामी सबै त्यो परम आत्माको अंश हौँ। त्यही भएर यहाँ स्त्री पुरुष केही पनि हुँदैन। या त हामी सबै स्त्री हौँ या त हामी सबै पुरुष हौँ। यही तिमी स्त्री हो कि पुरुष हो भनेर सोधेको थियो। या त सबै पुरुष हौँ या त सबै स्त्री हौँ। यहाँ अध्यात्ममा कुनै पनि फरक हुँदैन। तर यो चिज जानिसकेर यो संसारमा त्यही व्यवहार हामीले राख्न सक्यौँ भने बल्ल त्यो अज्ञानबाट मुक्त भएको ठाउँ छ।
जबसम्म त्यो गर्दैनौँ, एउटा तब्का अगाडि बढिरहन्छ, अर्को तब्का सधैँ थिचोमिचोमा रहन्छ। र त्यो आज हामी देखि पनि रहेका छौँ। जुन समाजमा अर्को पक्ष हाबी, एउटा हाबी भनौँ न, पुरुष पक्ष हाबी थियो भने अर्को दबेका थिए। जहाँ अहिले धेरै नियम कानुन सबै लगाएर अधिकारका कुराहरू गर्न थालियो, त्यसपछि अब पीडित पुरुष वर्गको पनि सङ्ख्या बढ्न थालेको छ। भनेपछि त यो त सधैँ द्वन्द्व र सधैँ एकअर्कालाई जुधाउने कार्य हुँदछ, जबसम्म हामी अज्ञानपूर्ण व्यवहार गर्छौँ। विवेकले, ज्ञानले काम गर्न थाल्यो भने हामी बुझ्दछौँ कि हामी परिपूरक हौँ र एकले अर्कोलाई हातले समातेर अगाडि लिएर हिँड्नु पर्दछ। गलत गर्ने र अनैतिक तरिकाले काम गर्ने जुन व्यवहार गर्ने जुन समाज छ, त्यहाँ जन्मिने न बच्चाहरू ती सबैले अर्को नयाँ पुस्ताको समाज निर्माण गर्दछन्, जहाँ गलतै हुन्छ। फेरि सिकेकै त्यही छ। फेरि तिनीहरूमा कोही ज्ञानी उत्पन्न भएर धेरै सङ्ख्यामा ज्ञानी उत्पन्न गरेर अचानक अर्को नयाँ पुस्ताले एकदम गजब त गर्न सक्दैन। त्यही भएर जो जस्तो अवस्थामा छ, जसले यो चिज आज सुनिराखेको छ, जान्ने मौका पाइराखेको छ, गुरुवाणीबाट आफ्नै बुद्धिले कहीँ पढेर सिकेर सत्सङ्ग गरेर जानेको छ, उसले तुरन्तै यो चिज जति हदसम्म उसले लागू गर्न सक्दछ तुरन्तै लागू गरोस् कि हामी सबै समान हौँ। जुन देहको हामी देहाभिमानको कुरा गर्छौँ, जुन देहको भेदलाई हामीले सबैतिर नै पुर्यायौँ, यो भेदभाव, देहको भेदलाई जीवनचर्याको सबै पक्षमा हामीले विस्तारित गरिदिएर यसलाई बडा कुरूप बनाइदिइराखेका छौँ। हामीले कतिपय चिज बडा राम्रो भनिराखेका चिज पनि भित्र हेर्दै गयो भने कता कता कुरूप लाग्न थाल्छ। संस्कृतिका एकदम मनोरम पक्षहरू पनि एकदम कुरूप लाग्दछ। एउटा उसको रोबर्ट कियोसाकीको एउटा किताब पढेको थिएँ मैले, उनले कसरी धनी बन्नुपर्छ भनेर त्यो बुकहरू लेख्दछन् मोटिभेसनल। उनले सुरुवाती कार्यक्रममा यो लाइभ कन्सर्टहरू हुन्थ्यो अरे अमेरिकामा, लाइभ कन्सर्ट हुन्थ्यो। अनि त्यो कन्सर्टमा चाहिँ त्यो टोपी हुन्छ नि सानो, त्यो हाफ, त्यो माथि ओपन भएको खालि अगाडि भएको क्याप बेच्थे। त्यो जुन उसले प्रदर्शन गर्छ माथि त्यसको नाम प्रिन्ट गर्यो अनि $5-5 मा 10-10 डलरमा, त्यहाँ त हजारौँ सङ्ख्यामा आउँछ। त एउटा कन्सर्टमा बेच्न पायो भने पनि धेरै फाइदा हुन्थ्यो। त उनले आफ्नो देश अमेरिकामा त्यो प्रिन्ट गराउँदा धेरै महँगो पर्थ्यो। त उनले दक्षिण कोरियामा एउटा भनौँ लाखौँमा अर्डर दिँदो रहेछ अथवा हजारौँ क्यापको, अनि प्रिन्ट मात्रै उहाँ गर्ने। त अलिकति पैसा भइसकेपछि उनीसँग एकचोटि त्यो फ्याक्ट्री हेर्न गए जहाँ उनले त्यो आफूले दिन्थे, अर्डर दिन्थे। त्यो फ्याक्ट्रीमा गएपछि हेरेपछि उनलाई यति पीडा भयो अरे, मैले यत्रो वर्ष मैले सुरुमै किन हेर्न आइनँ, किन भन्दा त्यहाँ सबै 10 देखि 12 वर्ष या 15 वर्षसम्मका उमेरका केटाकेटीहरूलाई काम लगाइन्थ्यो। अति कम पैसामा एकदम साँघुरो घरमा टाउको पनि सिधा बसेर टाउको उचाल्दाखेरि पनि माथि सिलिङमा छतमा ठोकिने खालको कोठामा राखेर हजारौँलाई चाहिँ त्यो काम, सिउने काम, टाँक लगाउने काम, त्यो बनाउने काम दिइन्थ्यो। र त्यो देख्दाखेरि उनले यति पीडा बोध भयो, त्यो दिनदेखि म अब दक्षिण कोरियामा अर्डर म राख्दिनँ, म जे गर्छु उतै गर्छु। यस्तो मैले हरेक अर्डर जति बेला दिएँ म खुसी भएँ, पैसा कमाएँ भनेर। यहाँ कति मान्छेलाई असह्य पीडा हो। त एउटा व्यक्ति जबसम्म त्यो खालि सुन्दर क्यापमा मात्रै रमाइराखेको थियो र त्यसको पैसामा मात्रै ऊ खुसी भइराखेको थियो, त्यति बेलासम्म उसले त्यो सुन्दरता पछाडि लुकेको त्यो श्रम शोषण र त्यो शोषणको पीडा र त्यो बालकहरूको पीडा त्यो देखेको थिएन।
त्यो उनले लेखेका छन्। त्यो भएर हामी यो के नभनौँ होइन, हाम्रो सांस्कृतिक पक्ष बडा मेन्टेन गरेर हामी भन्छौँ नि, नारीहरू धर्मको पनि संरक्षक, परम्पराको पनि संरक्षक नभनौँ के भनौँ त्यसलाई, संवाहक या केही त्यसलाई मिलाएर राख्ने, त्यसलाई संरक्षण गरेर हस्तान्तरण पुस्तौँ पुस्तामा गर्ने, यो यसरी हुनुपर्छ भनेर एकदम मिलाएर राख्ने काम कसले गरेको छ? नारीहरूले नै गरेका छन्। संरक्षण र संवाहन अर्को नयाँ पुस्तामा हस्तान्तरणसम्म। त्यो सबै जुन डिटेलिङ छ जम्मै गरिएको, त्यसमा कति पीडा छ जुन लास्ट अन्त्यमा व्यक्त हुन्छ एकदम सुन्दर भएर, त्यस पछाडिको श्रम र त्यसमाथि भएको शोषण, त्यसलाई याद गरौँ। र हामी के सबै चिज बुझेर यो समानता कसरी ल्याउन सकिन्छ र आफूले आज के गर्दा यो समानता स्थापित होला भनेर आफूले त्यस्तै नैतिक आचरण, नैतिक, म आज अथवा भोलि आफूलाई या अरूलाई हैन, शरीर मन र आत्मामा दुःख पुग्ने काम गर्ने छैन भनेर हामीले सही मानेमा बुझ्यौँ भने त्यो अरू भनेको जो अरू छ भोलिसम्म पुस्ताको लागि पनि अहिले पनि भनेपछि नारी पुरुष के त्यहाँ त हरेक व्यक्तिको लागि यही कामना गर्ने मान्छेले पक्कै पनि यो वर्ग त्यो वर्ग, उपल्लो जाति तल्लो जाति, धनी गरिब, विभिन्न हामीले त वर्गै वर्ग क्रिएट गरेका छौँ। त मूलतः नारी पुरुषमा हुने हरेक वर्गमा फेरि यो नारी पुरुष छुट्याइएको छ। त्यही भएर यो फन्डामेन्टल आधारभूत जुन विभेद हो त्यसलाई मेटाउनको लागि नैतिकतापूर्ण समानतापूर्ण आचरण गरौँ। र आध्यात्मिकतामा त स्वामीजीले यति सहज बनाइदिनु भएको छ सरलीकृत कुण्डलिनी योग गरेर यसलाई भनौँ हामीलाई दिएर पस्किएर कि नारी पुरुष बराबर रूपमा यसमा दीक्षित र यसलाई अगाडि बढाउन पाइएको छ। यसलाई हामी मर्म बुझेर, स्वामीजीको मर्म बुझेर आफूलाई पनि रूपान्तरित गरौँ र यो विचारलाई फैलाउँ। आजको विषय यही विराम गर्दछु। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन आजको यो प्रस्तुतिको लागि। आजको यो विषय धेरै सान्दर्भिक रहेको छ। जनरली हामी यो विषयलाई सामाजिक रूपले देख्ने बुझ्ने गरेका छौँ र यसको विषयमा त्यही हिसाबले हामी महिला र पुरुष भनेको एउटै रथका दुईटा पाङ्ग्रा हुन्, सँगै हिँड्नुपर्छ दुवै। जनरली अन्डरस्ट्यान्डिङ त्यही हो। अगाडि पछाडि भयो भने यो गृहस्थी चल्दैन, समाज चल्दैन इत्यादि इत्यादि। केही राम्रा प्रयासहरू पनि भएका छन् जुन देखिन्छ पनि, तर मूलभूत रूपमा जुन इस्यु हो, जुन प्रश्न हो, त्यो अझ पनि मोरलेस त्यस्तै छ। डिग्री अलिक फरक भएको छ, अब शिक्षाले होस् अथवा नियम कानुनले गर्दा होस्, जागरुकताले गर्दा होस्, अझ धेरै गर्न बाँकी छ। यो विषयमा एउटा बडा राम्रो आजको प्रवचनबाट यो इक्वालिटी कसरी बुझ्ने भन्ने कुरा आयो। इक्वालिटी, महिला र पुरुषको इक्वालिटी हुनुपर्छ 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 भनेर त हामी भन्न सुन्ने गरेका छौँ, तर कसरी बुझ्ने यसलाई भन्ने हुँदाखेरि त्यो आध्यात्मिक दृष्टिकोणले बुझ्दाखेरि बडा राम्रो यो समझमा आउँदो रहेछ कि यो दुवै वर्ग जुन हो, ज्ञानको दृष्टिले हेरौँ अथवा भक्तिको दृष्टिले हेरौँ, यो दुवै त त्यही हो। तर सामाजिक हिसाबले त त्यो होइन, बायोलोजिकल हिसाबले त होइन। तैपनि जहाँ जहाँ सम्भव छ त्यो त इक्वली ट्रिट गर्न पाए हुन्थ्यो, त्यो अवस्था बन्न पाए हुन्थ्यो। केही ठाउँ छन् जहाँ कि दुवै फरक छन्, तर बाँकीमा त फरक हामीले पारेको त फरक त होइन, र त्यो फरक पारिदिएर एकले अर्कोमाथि शोषण गर्ने पनि सम्भावना देखिएको छ, हुँदै आएको छ। र त्यो सम्भावना अब अर्कोतिर बग्ने पनि खतरा उत्तिकै छ, त सोल्युसन त होइन। यो बिचमा हाम्रो स्वामीजीले जुन ठुलो then दिनुभएछ कि धेरै नभनेर एक्सनबाट जुन देखाउनु भयो, त्यो हो महिला वर्गलाई इक्वली ट्रिट गर्नु आध्यात्मिक क्षेत्रमा। कुण्डलिनी यो जुन ज्ञान हो र यसको सबैलाई इक्वल ट्रिट गरेर र यो अनुभूति गराउनु कि दुवै उही हुन् क्यापेसिटीको हिसाबले र यसलाई भेदभाव हुनु हुँदैन। र त्यो आध्यात्मिक क्षेत्रमा उहाँले ठुलो then दिनुभएको छ, नत्र उहाँभन्दा पहिले त के हो र, एउटा दुइटा इक्जाम्पल थियो, बाँकी त मास भनेर त आउँदैन थियो। अब त्यो आउनु नै आफैमा एउटा ठुलो then छ हाम्रो स्वामीजीको। र कामना गरौँ कि यो बढिरहोस् र यसलाई धेरैले बुझोस्। धेरै राम्रो डाक्टर साहब, आजको यो प्रस्तुतिको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। साथीहरू, डाक्टर साहबलाई यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। यसमा अनुभव र प्रश्नहरूको पालो छ। फ्लोर ओपन छ। कुनै साथीले केही सेयर गर्नु छ भने जरुर गरौँ। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो। अब आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्ने अनुमति चाहन्छु। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed, be blessed.